यो सरकार बडा अलमलमा छ। जानेर अलमलमा परेको हो या नजानेर अलमलमा परेको हो, न यसका सल्लाहकारहरू त्यस्तै छन्, न यिनीहरूसँग आफूसँग दिगोपन निकास निकाल्ने बाटो केही नभएको हो। यो सरकार साह्रै अलमलमा छ।
प्रदेशमा गठबन्धन सुरु गर्ने सहमति गरे ओली प्रचण्डले।
काम लाग्ने खालको तालमेल होइन। यिनीहरूलाई धेरै ठुलो कुरा पनि चाहिँदैन, सानो कुरामा भन्नाफोर गर्ने तथा नाम बोल्ने दुवैजना नेताहरूको कला त्यो छ। हामी आफै मिलेर हाम्रो विकास गरौँ भन्ने बुद्धि भएका प्रदेशमा पनि नेता चाहिन्छ। सातैवटा प्रदेशमा त्यो खालको व्यक्तित्व खास पब्लिकको अगाडि देखा परेन। नागरिकलाई दिनुपर्ने यसले जुन एउटा प्रतिफल हो यो ठ्याक्कै दिएको छैन। यिनीहरूको तालमेल बिग्रिएर विदेशीले हस्तक्षेप गरो कि भन्ने शङ्का जनमानसमा पनि छ। अब उमेरले पनि डाँडो काटिसक्यो। अब केही महिनाभित्रै फेलियर हुन्छ कि जस्तो लाग्छ। जिल्लामा गइरहन्छु, यो भतिजो भनेर गगन थापालाई होच्याएर बोलिरहेका छन्। कम्युनिस्टहरू छायामै पर्ने दिन आयो। यो बढीमा 1 वर्ष 1.5 वर्ष होला, कम्युनिस्टहरू अगाडि बढ्ने सम्भावना छैन। यो सरकारका पनि कुरा बकमफुसे कुरा अथवा काम गर्ने योजना ल्याए भइगयो नि। इन्डिया भनेको बडा सतर्क देश हो। अरू देशबाट पेलिएको, यो अङ्ग्रेजबाट साह्रै लामो समय पेलिएकोले योसँग एउटा कुरो महान छ, त्यो हो राष्ट्रियता। ओलीजीको भजन मण्डली, तपाईँलाई देउबाजीको भजन मण्डली भनेर यी भजन मण्डलीको रूपबाट विकास भएका छन्। सेन्टर गभर्मेन्टभन्दा इन्डियाका 29वटा राज्य चाहिँ त्यति सक्षम छन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक तोया दाहाल हुनुहुन्छ। तोया सर, स्वागत छ यहाँलाई।
ल, धन्यवाद यहाँलाई।
प्रदेशमा गठबन्धन सुरु गर्ने सहमति गरे ओली प्रचण्डले। हुँदा हुँदा अब वाम एकता भन्ने कुरा पनि आइराखेको छ। यो प्रदेशहरूको अहिलेको रोइलो, प्रदेशहरूको सरकारमा देखिएको अस्थिरता र वाम एकताको चर्चा अहिले जसरी आइराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ? यो प्रदेशको सहकार्य र समग्र वाम एकतै गर्ने ढङ्गले जसरी चर्चाहरू उठेका छन्, यसलाई तपाईँले कसरी लिनुभएको छ? यो कति सम्भव छ?
यो अहिले प्रदेशमा सरकारहरू करिब करिब विघटन जस्तै भइसकेका छन्। अब यिनीहरूको जुन तालमेल थियो पहिलेदेखि नै कङ्ग्रेस र एमाले माओवादीको तालमेल नै अस्वाभाविक तालमेल हो। चुनावदेखि नै यिनीहरूको अस्वाभाविक तालमेल भएकोले यो तालमेल थोरै दिनको लागि स्वार्थसिद्ध हो। यो तालमेल अहिले जुन ओलीजी र प्रचण्डजीको छ, यो त्यति राम्रो दीर्घकालीन काम गर्ने, काम लाग्ने खालको तालमेल होइन। किन होइन भने यसमा गगन थापाले बुद्धि पुर्याउनु भयो। गगन थापाले किन बुद्धि पुर्याउनु भयो भनेदेखि यिनीहरूसँग तालमेल गर्दा सधैँ डोर्याउँछन्, अनि ओर्याइ, भ्रष्टाचार, अनि अविवेकी काम, अनि विकास विरोधी काम सधैँ भइरहेको हुन्छ। अनि त्यसैले यसमा साथ नदिने, यिनीहरूसँग मिलेर नजाने, एक्ला एक्लै हामी राजनीति आफ्नो आफ्नो चाहिँ एजेन्डा लिएर पब्लिकमा जाने भन्ने कुरामा अहिले जुन कङ्ग्रेसले हाजिको यो गगन थापाले बुद्धि पुर्याए जस्तो लाग्छ। अब ओली र प्रचण्डजीको त के कुरा गर्नु, अब थुप्रो राज्य सत्तामा बस्नुभयो। यति राज्य सत्तामा बसेको व्यक्तित्वहरूको काम गराई यति फितलो छ, जुन काम गराई पब्लिकले अहिले ठ्याक्कै पत्याउँदैन। उही त्यो पदमा जानेहरू केही मान्छे मात्रै हो, नभएदेखि उहाँहरूको के छ भने एक दिन कहाँ उसले ओलीले फकाउने, अनिखेर अर्को दिन फेरि अर्कोचोटि समस्या पर्दा प्रचण्डजीले फकाउने, अनि एउटाले अर्कालाई फकाएर फेरि बस्ने। अनि सानो कुरामा यिनीहरूलाई धेरै ठुलो कुरा पनि चाहिँदैन, सानो कुरामा भन्नाफोर गर्ने, तथा नाम बोल्ने, अनि त्यसले के गर्ने भने सबै तल कार्यकर्तादेखि नै दोषारोपण गर्ने। यी दुवैजना नेताहरूको कला त्यो छ। उहाँहरू दुईजनालाई मेरो त अनुरोध हो, यस्ता खालका कार्यक्रम, यस्ता खालका काम नगरे हुन्थ्यो। पब्लिक पनि के छ भने यिनीहरूको कामदेखि दिगदार छ। अब त्यहाँ जुन अहिले 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्मको काममा सबै लथालिङ्ग छ। त्यो लथालिङ्ग कसले बनाएको त भन्दाखेरि 1 नम्बरमा बनाएको प्रचण्डजीले हो। प्रचण्डजी नै उनी यसको वास्तविक पार्टीहरूलाई अरू पार्टीलाई पनि ध्वंस गर्ने, आफू त अब करिब करिब धेरै छायामा परिसक्नुभयो। अनिखेर त्यसमा साथ दिने ओलीजी पनि कोही नभएपछि प्रचण्ड नै लैजाउँ भन्ने, अनि यो हुनाले अहिले जुन प्रदेश गर्न सक्दा प्रदेश आवश्यक हो भन्ने मान्छे हो म। अहिलेको जुन यो गणतन्त्रको हिसाबले प्रदेश आवश्यक हो, तर काम गर्ने मान्छे र ढङ्ग नभएपछि, नेतृत्व पनि कमजोर भएपछि प्रदेशका नेतृत्वहरू पनि त्यस्तो ए हामी केन्द्रको मात्रै मुख नताकौँ, हामी आफै मिलेर हाम्रो विकास गरौँ भन्ने बुद्धि भएका प्रदेशमा पनि नेता चाहिन्छ। सातैवटा प्रदेशमा त्यो खालको व्यक्तित्व खास पब्लिकको अगाडि देखा परेन। अनि अब अहिले यहाँले जुन कुरो सोध्नुभयो, अब यो के हुन्छ भन्ने कुरामा चाहिँ तपाईँलाई अस्थिरता राजनीति हो, अरू केही होइन। यिनीहरूको अस्थिरता राजनीति पैदा गर्ने र केन्द्रमा यिनीहरू भर पर्ने। यसमा केन्द्रीय सरकार अहिले दुईटा कुरो छ। एउटा कुरो सरकार एउटा छ, शासन अर्काको भयो। शासन एमाले र कङ्ग्रेस माओवादीकै छ, सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको भयो। यो तालमेल, यो नमिलेको तालमेल गर्दा र नमिलेको नीति निर्देशन, नमिलेको कानुन र संविधानभन्दा करिब करिब संविधान एकातिर छ, विपरीत दिशातिर राज्य सत्ता छ,
त्यस कारणले प्रदेशहरूमा अस्तव्यस्तता पैदा भएको हो, दलहरू त्यसकारण तिलमिलाएका हुन्, सङ्घीय सरकार नभएको, आफ्नो हातमा नभएको कारणले भन्ने तपाईँले जुन खालको कुरा राख्नुभयो।
अस्तव्यस्तता पैदा।
तर अब यसमा एकता गर्ने, सहकार्य एकता भन्ने कुरा जुन उठेको छ, अहिले बृहत रूपमै कम्युनिस्टहरूको बिचमा एकता भन्ने कुरा जसरी चर्चामा आएको छ, त्यो कति सम्भव देख्नुहुन्छ अहिलेको अवस्थामा र उनीहरू कस्तो खालको शिक्षा लिइरहेका छन् अहिले तपाईँको देखाइमा?
यो तपाईँलाई जुन अहिलेको स्थितिमा नेपाल कम्युनिस्ट पार्टी अनि एमाले अनि अब त्यहाँ अरू भएका सानातिना दलहरू अनि माओवादी पनि कता कता छन् भन्दैछन्, तर यिनीहरू एकता भएर जान क्षणिक रूपमा एकता हुन्छन्, तर दीर्घकालीन यिनीहरू एकता हुँदैनन्।
अन्य घटकहरू।
यिनीहरूको विचार पनि मिल्दैन, योजना पनि मिल्दैन, यिनीहरूसँग छन पनि केही छैन। अब उमेरले पनि डाँडो काटिसक्यो, योजना बनाउने खुबी पनि छैन, अरूलाई विश्वास पनि पर्दैन। अनि यसैले गर्दाखेरि जुन अहिले प्रदेशलाई फेल गराउने करिब करिब एउटा भूमिका छ, कसरी फेल गराउने भन्ने सरकार पक्षको पनि होला, तर जुन सत्तामा छन् सत्ताले चाहिँ यसलाई टिकाउने तालमेल गरेर भन्ने कुरोमा गएकोले यसमा एकदम दोधारे नीति चाहिँ छ। अब संविधान सम्मत पनि छैन, कानुन पनि निर्माण गरेर प्रदेशलाई पनि दिइसकेका छैनन्। प्रदेशमा पनि आफै तालमेल गरेर आफै मेलमिलाप गरेर काम गरौँ न भन्ने बुद्धिजीवी नेताहरू त्यति देखिएनन्। कसरी किन भन्दाखेरि शिक्षाका कुरा त्यस्तै छन् प्रदेशमा, अनि स्वास्थ्यका कुरा त्यस्तै छन्, अनिखेर जुन एउटा प्रशासनका कुराहरू त्यस्तै छन्, अनि सबैतिर नै लथालिङ्ग नै भन्छ यसलाई। लथालिङ्ग भएकोले प्रदेश सरकार अब केन्द्रीय सरकारले पनि उसले आफ्नो उसमा लिन सक्दैन अम्ब्रेलाभित्र, केन्द्रीय सरकार अर्को छ। जुन सत्तामा छ राज्य सत्ता चलाएका चाहिँ कसले छ भन्दाखेरि एमाले कङ्ग्रेस माओवादी छन् सत्तामा। यिनीहरूले काम हिजो पनि गरेका होइनन्, अब पनि गर्लान् जस्तो चाहिँ मलाई लाग्दैन।
अब यो एउटा पाटो यो हो। अहिलेको सरकारको काम कारबाही भूमिकालाई चाहिँ कसरी हेर्नुभएको छ? सरकार चाहिँ के गरिरहेको छ वर्तमानमा तपाईँको देखाइमा, अहिले कसरी काम गरिरहेको छ?
यहाँले बडा ठिक प्रश्न सोध्नुभयो। यो सरकार बडा अलमलमा छ, जानेर अलमलमा परेको हो या नजानेर अलमलमा परेको हो। न यसका सल्लाहकारहरू त्यस्तै छन्, न यिनीहरूसँग आफूसँग दिगोपन निकास निकाल्ने बाटो केही नभएको हो। यो सरकार साह्रै अलमलमा छ। किन अलमलमा छ भने प्रधानमन्त्री एकतिर एउटा काम गरेर अल्मलिएर बस्नु भएको छ, अरू जुन संसदहरू छन्, मन्त्रीहरू छन्, उहाँहरू अर्को पाटोतिर लागेका छन्। भन्छन् एउटा, खै गरेको निकास जुन यिनीहरूले गर्ने कामको पब्लिकलाई हुने, राज्यलाई हुने, साँच्चै भन्ने हो भने सुरक्षाको काम पनि देखिएन, योजनाका काम पनि देखिएनन्, रोजगारका काम पनि देखिएनन्। अनि कुनै पनि काम नभएको हुनाले सायद यो सरकार करिब करिब अब केही महिनाभित्रै फेलियर हुन्छ कि जस्तो लाग्छ। कुनै केही कामै नगर्ने हो भने सत्तामा एउटा छ र सरकारमा अघि पनि मैले भने अर्को छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ, एमाले र कङ्ग्रेस के छ भने सत्ता उनीहरूको छ। अब यसमा कसरी तालमेल मिलेर काम गर्ने भन्ने बडा बुद्धिजीवी, बडा ढङ्ग भएका, यसलाई एउटा गति दिने एउटा समूह चाहिन्छ तलदेखि माथिसम्म। त्यो समूह रासोपामा पनि छ जस्तो लागेन। किन भन्दाखेरि जनतालाई दिएर जनतालाई आकर्षण गर्ने खुबी भन्दा उहाँहरूको ट्याक्समै लोड हाल्ने, पब्लिकबाटै लिने, पब्लिकलाई नै तपाईँलाई के हुन्छ भने हामी भन्दाखेरि पब्लिक डसिए भन्छौँ कि यो रासोपाबाट पब्लिक डसियो, जनता डसियो के हरेक क्षेत्रमा, स्वास्थ्यमा, शिक्षामा, रोजगारमा र अरू कुनै पनि काममा यसले जनतालाई त्यति दिए जस्तो लाग्दैन, पाएका पनि छैनन् जनताले। बडा काली लाग्दो स्थिति छ। म त बाहिर जिल्लामा गइरहन्छु, तराई जिल्लाका नागरिकहरू यति पश्चाताप गर्छन्, हामीले त पहिले त मिस्टेक गरेकै थियौँ यो गणतन्त्रको एजेन्डामा गएर, अब अहिले हामीले रासोपालाई दिएर झन् ठुलो मिस्टेक गऱ्यौँ भनेर त्यहाँ गएका 90% मान्छेले हामीसँग कुरा गर्दा र यसरी छलफल गर्दा गर्छन्। जनता नै अलि दिगदार भए कि किन भन्दा काम गर्न नसकेको कारणले दिगदार भएका हुन्। नभए गणतन्त्र बहुदलीय व्यवस्थामा गणतन्त्र गर्न जान्दा राम्रै हो, यसैलाई स्वीकारेर राष्ट्रिय स्वतन्त्र पार्टी पनि आयो। तर अब अहिले कङ्ग्रेसको पनि दुईटा फ्र्याक्सन छ, एउटा पुरानो फ्र्याक्सन छँदैछ, पुरानाहरू हामी नयाँलाई किन गर्ने? अब गगन थापा युवाहरूलाई मद्दत गरौँ न भनेर गगन थापाको टिमलाई मद्दत गर्दा काङ्ग्रेसलाई कुनै अपराध लाग्दैन, पाप पनि लाग्दैन। मुलुकले केही गति लिने भए लिन्छ। अब साना पार्टी हामी जस्ता पनि अहिले सङ्गठन गर्न के छ भने यिनीहरूकै राप र ताप छ। राप र तापले गर्दा हामी पनि अगाडि बढ्न सकिरहेका छैनौँ। फेरि सङ्गठन महँगो बनाए। अब अहिले कङ्ग्रेसमा अब त्यहाँ जुन अग्रजहरूको कुरा सुन्दा यो केटो, यो छोरो, यो भतिजो भनेर गगन थापालाई होच्याएर बोलिरहेका छन्। पदमा गइसकेपछि पदको जिम्मेवारीमा अलिकति 10-8 वर्ष जेठा कान्छा होलान्, त्यसलाई छोरो छोरी यो भनेर त्यति साह्रो ऊ अर्घेलाई देखाउनु पर्दैन। सभापति हो, त्यो पनि कङ्ग्रेसको सभापति हो गगन थापा। त्यत्रो युवा युवतीहरू तपाईँलाई पढे लेखेका मान्छे डिल गरेको छ। अहिले आशा छ भने राष्ट्रिय स्वतन्त्र पार्टी कथं कदाचित फेल भयो भने कङ्ग्रेसको गगन थापा नेतृत्वै अगाडि बढे हुन्थ्यो भन्ने तराई बेल्टका जनताहरूको पनि त्यो मैले बुझेँ। म पनि सङ्गठन गर्ने गएको थिएँ अनि हाम्रा एजेन्डा लिए, तर हामीलाई पनि उहाँहरूले किन सपोर्ट गरिरहनु भएको छैन भन्दा हामी तपाईँको पार्टीमा सदस्य चाहिँ बन्छौँ, तर के छ भने हामी एक नम्बर रासोपा, दोस्रो नम्बर सकेन भने हामी गगन थापा कङ्ग्रेसतिरै काम गर्छौँ, बरु तपाईँहरू पनि आउनुहोस् भएर हामीलाई उल्टो निम्ता गरेका छन्। तर त्यो कुरो राजनीतिमा राम्रो पनि हो, हामीले त्यसलाई स्वीकारेका पनि छौँ। अनि यसैले गर्दाखेरि जुन कङ्ग्रेसमा एउटा फ्र्याक्सन छ, त्यो फ्र्याक्सनको फाइदा कसले भइरहेको छ भन्दाखेरि अहिले अलिअलि कम्युनिस्टहरूलाई भएको छ। तर कम्युनिस्टहरू यसबाट काहीँ तपाईँलाई एउटा राजनीतिक गति दिन सक्ने हैसियतमा कम्युनिस्टहरू छैनन्। अब कम्युनिस्टहरू छायामै पर्दै जान्छन्। समग्रमा भन्नुपर्दा कम्युनिस्टहरू छायामै पर्ने दिन आयो। यो बढीमा 1 वर्ष 1.5 वर्ष होला, कम्युनिस्टहरू अगाडि बढ्ने सम्भावना छैन।
यो एउटा कुरा भयो। मैले तपाईँलाई सरकारको बारे जिज्ञासा राखेको थिएँ, सरकारको काम कारबाही कसरी लिनुभएको छ, सरकारको काम कारबाहीलाई भन्ने मेरो मुख्य जिज्ञासा यसमा थियो क्या।
यो
तपाईँले चाहिँ यता काङ्ग्रेस र एमालेको विषय आयो अगाडि, तर मुख्य रूपमा सरकारको अहिलेको भूमिकालाई तपाईँले कसरी हेर्नु भएको छ भन्ने मेरो जिज्ञासा थियो।
हो मैले त्यो यहाँको प्रश्न छुटो, त्यो कुरो अहिले आवश्यक छ। अहिले सरकारको भूमिका जुन राज्यमा हुनुपर्ने, नागरिकलाई दिनुपर्ने यसले जुन एउटा प्रतिफल हो, यो ठ्याक्कै दिएको छैन। किन दिएको छैन भने यही अहिले भएको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अलिकति दुई धार करिब करिब भयो कि भन्ने देखिसकेका छ।
प्रधानमन्त्री धार एउटा र अलिकति यो सभापति धार अथवा सभापति र प्रधानमन्त्रीबाट भिन्न अर्को पनि तयार भयो कि भन्ने जस्तो आइरहेको छ। यिनीहरूको काम गर्दा अब काम गर्छु भएन प्रधानमन्त्रीले भन्नुहुन्छ। अब सबै कुरो राज्य सत्ता र राज्य सरकारमा बसेकाले जनता र राज्यलाई केही दिन सक्ने स्थिति देखिएन। नदेखिएपछि यिनीहरूको योजना पनि छैन। अनिखेर ट्याक्सको भार छ, अघि मैले अलिकति भने रोजगार छैन, अब रोजगारको माग जनतामा छ। अनिखेर हामीले केही व्यवसाय गर्न पाए हुन्थ्यो, बरु ट्याक्स सहुलियत दिएर धेरै व्यवसायमा मान्छेलाई इन्भल्भ गराउनु पर्ने हो। तर यो सरकारसँग कुनै पनि कार्यक्रम रहेनछ। यहाँले भन्नुभयो
अब यो एउटा यो अन्यलमा छ सरकार भन्ने कुरा र कार्यक्रमविहीन भयो भन्ने कुरा तपाईँले राख्दै गर्दा अब यसको फाइदा स्वतः प्रतिपक्षी र विरोधीहरूलाई पुग्ने त निश्चितै भयो सरकार अन्यलग्रस्त भएपछि। तर यो अन्यल हुनुका पछाडि वैदेशिक कारणले काम गरेको छ। यसको अन्यलता जे हो, यो अन्यलता यसै गराउनका लागि नै यो परिवेश निर्माण गरिएको हो। यो समग्रमा अन्तर्राष्ट्रिय खेलोमेलोसँग अल्झिएको अवस्थाले गर्दाखेरि नै यो अवस्था भएको हो भन्ने तर्क पनि छ मान्छेहरूको। एक खालको अँध्यारो अलबल देखाएर यहाँ चाहिँ स्वार्थ सिद्ध गर्ने अर्कै पक्ष हाबी भएको हुनाले यो अन्यल देखिएको हो। यो सामान्य हो, यो बढ्दो क्रममा जान्छ र यो नेपालको भविष्यमाथि प्रश्न आउने गरी अगाडि जान्छ भनेर मान्छेहरू दलाई लामाको कुरा, युरेनियमको कुरा, भारत चीन सम्बन्धको कुरा, यी सबै कुरा, अमेरिकासँगको सम्बन्धको कुरा, सबै कुरा जोडेर एकैचोटि मान्छेहरू यहाँ चर्चा परिचर्चा र विमर्श गरिरहेका छन्। यो पाटोलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो यहाँले अहिलेको समसामयिक हेर्दाखेरि राजनीतिमा यो अलिकति यिनीहरूको तालमेल बिग्रिएर विदेशीले हस्तक्षेप गरो कि भन्ने शङ्का जनमानसमा पनि छ, अरूलाई पनि बुद्धिजीवीहरूलाई नै परेको छ। अब यसमा के छ भने मानवाधिकारवादी पनि साइलेन्ट बसिरहेको छ। यो समग्रमा एउटा दोष लाउने बाटो हो, अलिअलि भूमिका त होला, तर गर्न नसक्ने तपाईँलाई जुन राजनीति एउटा माहौल छ, यति बलियो पार्टी तपाईँलाई सरकारमा छ, यति बलियो पार्टी बहुमतको पार्टी छ, गरौँ भने तपाईँलाई 16 घन्टा काम गरेर काम गरौँ भने काम गर्न सक्ने पार्टी छ। तर यो सबै भूमिका विदेशलाई दोष लाउने मैले त यो ठ्याक्कै सोचेको पनि छैन। नसक्दा विदेशलाई दोष लाउने चलन हिजो पनि थियो, अहिले पनि छ। तर दोषी को छन् भन्दाखेरि भन्नै पर्दा पार्टी सभापति, प्रधानमन्त्री र त्यहाँ भएका विज्ञ मन्त्रीहरू नै यो पार्टीका दोषी छन्। काम गर्दा जनताले पाउने गरी, देशको भलो उन्नति हुने गरी काम गरौँ भनौँ भने नेपालमा पैसाको खाँचो छैन र विदेशीले पनि यिनीहरूलाई दिइरहेछ, नेपाललाई दिएको छ, त्यो दिएको त हामीले नै जिम्मा लिनुपर्छ, हाम्रै थाप्लामा ऋण हुन्छ, हामीले तिर्नुपर्छ, तर काम गर्नलाई रोकिएको छैन, दिइरहेको छ। विदेशीलाई दोष लाएर अब भित्री कुरो यिनको कहाँ केबाट यिनीहरू चलेका छन् त्यसमा त म पनि स्पष्ट भन्न सक्दिनँ। तर समग्रमा जहाँबाट चले पनि काम गरौँ भन्ने हो भने बहुमतको सरकार हो, मुलुकलाई एउटा राजनीतिक गति दिनुपर्ने हो। यतिखेर राजनीतिक गति दिन सकेनन् भने यहाँले भने चाहिँ विपक्षलाई फाइदा हुने हो। विपक्ष भनेको पनि अहिले त्यति साह्रो के छ भने काम लाग्ने योजनाविद युवाहरू सक्षम छैनन्, सबै अलिकति मभन्दा जेठै छन्। तिनै मान्छेहरूसँग अब नयाँ योजना पनि केही छैन। अहिलेको अनेकको प्रविधि आयो, त्यो टेक्नोलोजी सिक्न पनि सक्दैनन्, योजनाहरू बनाउन पनि सक्दैनन्, स्वास्थ्यले पनि साथ दिँदैन। जनताको आफ्नो एरियामा, आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा पुगेर नीति निर्देशन बनाउन र निर्देशन दिन पनि सक्दैन, उनीहरूको शरीरले पनि सक्दैन र उनीहरूको त्यो सङ्गठन पनि अहिले विचलित छ सबैको, कसैको सङ्गठन गाउँघरमा बलियो छैन। अनिखेर अब अहिलेको स्थितिमा हामीले विदेशलाई दोष दिनुभन्दा हामीसँग, मैले कहिलेकाहीँ भन्ने गर्छु यहाँलाई छपोकेर युरेनियम भन्छौँ, युरेनियम छ भने त्यसलाई एउटा प्रक्रिया मिलाएर सक्ने राज्यलाई जिम्मा दिएर मुलुकलाई ट्याक्स लिएर एउटा मुलुकलाई राजनीतिक गति दिए भइगयो नि, आर्थिक उन्नति गरे भइगयो नि, उद्योग धन्दामा लागे भइगयो नि। नेपालीहरूमा एग्रिकल्चर पशुपालन गर्ने टेक्नोलोजी र क्षमता छ, त्यो बेचेर यहाँ लगानी लाउनु भने त मल्टिपर्पज काम हुन्छ, आम्दानी पनि हुन्छ।
तर अब के हो भन्दाखेरि यो कुरो होइन। अरबमा अब त्यो बालुवामा, समुद्रको छेउमा बालुवा बगर भन्छौँ हामी, बगर ठेक्का दिएर तेल निकालेर त्यति धनी भएका छन्, जनता सम्पन्न छन्। अरू देशमा काम गर्न जानु पर्दैन, अरू देशको आशा लिएका छैनन्। अब हामीसँग छौँ भनेको छ, अब यो सरकारले पनि हामीसँग छ गर्छौँ भन्थ्यो। यो पहिले पनि मैले भने यहाँसँग छलफल गर्दा यो सरकारका पनि कुरा बकमफुसे कुरा, यसले यो छ भनेर किटान गएर पत्ता लगाउने हो भने काम गर्न दिए भइगयो नि, अथवा काम गर्ने योजना ल्याए भइगयो नि। बृहत छलफल गरेर बहुमतको सरकार छ, ल यसलाई निकास दिएर यसो गरौँ, यसमा दक्ष त छस्, यसरी गर भने भइगयो नि। यसैले यो सरकारले पनि मुलुकलाई राजनीतिक गति पनि दिँदैन, आर्थिक उन्नति पनि हुँदैन। हेर्नुहोस्, आर्थिक उन्नति किन मुलुकले राजनीतिक गति नै आर्थिक उन्नति कहाँबाट हुन्छ? अनि विपक्षीहरूको चाहिँ के छ भने यसलाई जसरी हुन्छ भत्काउन पाए, बिगार्न पाए, मास्न पाए हामीलाई फाइदा पुग्थ्यो। फाइदा केमा पुग्ने भन्दा उनीहरूको नितान्त व्यक्तिगत स्वार्थमा, राज्यलाई होइन, तपाईँलाई जनतालाई होइन, नितान्त विपक्षी दलहरूको व्यक्तिगत स्वार्थमा हिजोका बिग्रेका फाइलहरू सपार्न, बिग्रेका कुराहरू बनाउन, भ्रष्टाचारका एजेन्डाहरू मिलाउन उहाँहरू सत्तामा जान आतुर हुनुहुन्छ। कहाँ रासोपाले गल्ती गर्छ र हामी जाने भन्नेमा उहाँहरू खोजिरहनु भएको छ। यो सरकार के छ भन्दाखेरि चुपचापसँगले नै बसिरहेको छ, खासै काम गरेको छैन।
भनेपछि यो विदेशीलाई देखाउने भन्ने कुरा चाहिँ आफ्नो असफलतालाई छोप्ने कुरा मात्रै हो। यो आफ्नो असफलतालाई बाह्य पक्षलाई देखाएर ढाकछोप गरियो भने त्यसले चाहिँ आम जनमानसमा अर्को खालको भ्रम पैदा गर्न सकिन्छ भन्ने कुरामै मात्रै केन्द्रित हो यो जम्मै कुरा।
यो यहाँले एकदम ठिक कुरा गर्नुभयो। के हो यो भनेदेखि यदि विदेशीहरूको दोष लाएपछि विदेशीहरू शक्तिशाली छन्, नेपालीहरू कमजोर छन्, विदेशीले दिएन भनेर नेपाली युवाहरूलाई तपाईँले भन्नुभयो नि प्रोपोगन्डा भ्रम नै हो। प्रोपोगन्डा फैलाएपछि सहानुभूति जम्मा गर्नलाई हो, तर यो काम गर्न नसकेको विदेशीले त्यस्तो ब्लक गरेका होइनन्, दिइराखेका छन्, औजार दिएका छन्, प्राविधिक दिएका छन्, पैसा दिएका छन्। त काम गर्न नसक्ने को भन्दाखेरि यही सरकारमा बसेको यही रासोपाका नै जिम्मेवारी व्यक्तिहरू हुन्।
अब जस्तो अर्को पाटो पनि छ, जस्तो अहिले छिमेकीहरूको राजनीतिक परिस्थितिले नेपाललाई विगतदेखि नै प्रभावित गर्दै आएको छ। कतिपय सन्दर्भमा नेपालका परिवर्तनका सन्दर्भहरूले छिमेकीलाई पनि असर पारेको होला। तर अहिले जुन खालको भारतमा जेनजी आन्दोलन सुरु भएको छ र युवा विद्यार्थीहरू जसरी आन्दोलन गरिराखेका छन्, यसमा भारतको शिक्षा मन्त्रीले त घुँडा टेक्नु पर्यो त्यो आन्दोलनसँग, विद्यार्थीको प्रदर्शनसँग। अब दोस्रो चरण मोदीकै हालत के होला, भारतको स्थिति के होला यसरी युवाहरू उठ्यो भने भन्ने खालको एउटा संशयका साथ यहाँ बहस भइराखेको छ र त्यहाँ आन्दोलनकारीहरू काहीँ न काहीँ नेपालको जेनजी आन्दोलनसँग प्रभावित या त्योबाट प्रेरित भएको भन्ने नारा जुलुसहरूमा कता कता उनीहरूका भाषा हेर्दा त्यस्तो सङ्केतहरू पनि देखिन्छ। तपाईँले कसरी हेर्नुभएको छ यो भारतको अहिलेको अवस्थालाई चाहिँ एउटा छिमेकी मित्र राष्ट्रमा भइराखेको राजनीतिक परिस्थितिलाई यहाँ बसेर निहाल्दा कस्तो आकलन गर्न सकिन्छ, त्यसले कस्तो मेसेज दिइराखेको छ तपाईँको विचारमा?
अब छिमेकीको असर सानो ठुलो भन्दा नि सानाको असर पनि ठुलो देशलाई पर्छ, यो पर्ने नै हो। तर के हो भने इन्डिया भनेको बडा सतर्क देश हो, यति सतर्क छ, अरू देशबाट पेलिएको यो अङ्ग्रेजबाट साह्रै लामो समय पेलिएकोले योसँग एउटा कुरो महान छ, त्यो हो राष्ट्रियता। राष्ट्रियता भनेपछि यो दल, ऊ दल, बी दल, सी दल उसले खोज्दैन, एक भइहाल्छन्। यसैले राष्ट्रियता भएको देशमा आन्दोलन बहुदलीय व्यवस्थाको कारणले र विभिन्न मल्टी रिलिजनहरू भएको कारणले त्यहाँ पनि आन्दोलन चाहिँ आन्तरिक हुन्छ। तर बाह्य हस्तक्षेपबाट इन्डियालाई प्राय गरेर कसैले पनि सक्ला जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि उसको उद्योग त्यस्तै अगाडि बढेको छ, खाद्यमा त्यत्तिकै अगाडि छ, पशुपालनमा त्यत्तिकै अगाडि छ, जडीबुटी फलफुलमा त्यत्तिकै अगाडि, आफ्नो काममा काहीँ रोकावट छैन। शिक्षा र टेक्नोलोजीमा तपाईँलाई त्यत्तिकै अगाडि छ र अहिले मिसाइलहरू पनि बनाउन तयार गरिसकेको छ इन्डियाले, सुरु गरिसकेको छ। भनेपछि इन्डियामा के हो भन्दाखेरि त्यो सानो घटना घटेपछि त्यसलाई ठुलो कारवाही गर्ने चलन त्यहाँ छ। त्यो जुन एउटा त्यो न्यु हो, क्वेसन पेपर आउट भयो भन्ने मात्रै हो। क्वेसन पेपर आउट हुँदा शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने भनेपछि त्यहाँको र जनता कति सक्षम छ, त्यहाँको सरकार कति सतर्क छ त। किन भन्दाखेरि शिक्षा मन्त्रीले त आउट गरेको होइन त क्वेसन पेपर त, काहीँ बिचबाट लिकेज भयो, तर शिक्षा मन्त्रीले नै राजीनामा दिनु पर्यो भनेपछि सरकार पनि त्यहाँ सतर्क छ र पब्लिक पनि कहाँबाट के बिग्रियो त्यो औँल्याएर पब्लिकले पनि त्यस्ता कुराहरूमा आफ्नै देशभित्रका मान्छेलाई कसरी तपाईँलाई लाइन लाउने, त्यो लाइन राजनीति लाइन लाउन इन्डियाका पिपुल पनि सक्षम छ। त्यो दुइटै कुराको अन्तिममा राष्ट्रियको तालमेल जनता र सरकारको मिल्छ। अहिलेको त्यो आन्दोलनमा अब उसले जनतालाई दिन, जनताको माग पुरा गर्यो, शिक्षा मन्त्रीले राजीनामा दियो, मलाई लाग्छ आजैबाट त्यो आन्दोलन चुपचाप भयो, साम्य भइसक्यो। अनि यसैले उसको कुरो उठ्छ, इस्यु हुन्छ, त्यो इस्युलाई किल गर्ने ढङ्ग इन्डियाको सरकारसँग पनि छ, पब्लिक पनि सशक्त छ।
खास नेपालमा जस्तो त्यसले गम्भीर परिणाम र असर दिन्छ भन्ने स्थिति होइन भन्ने तपाईँको आकलन हो।
दिँदै दिँदैन। नेपालमा जस्तो यस्तो किसिमको जुन लथालिङ्गे पारा इन्डियाको गभर्मेन्टले पनि दिँदैन, गभर्मेन्ट पनि, राज्य सरकार कति सिपालु छन्, हाम्रो राज्य सरकार यस्ता खालका छन्, गोली हान्ने अनि सेन्टरले हामीलाई के आदेश दिन्छ भनेर चाकरीबाद गर्ने।
जिम्मेवार छ, डेमकिडेम गोली हान्छ,
साँच्चै भन्यो भने नेपालको राज्य सरकार प्रमुखहरू आफ्ना आफ्ना पार्टीका भजन मण्डली छन्। ओलीजीका ओलीजीको भजन मण्डली, तपाईँलाई देउबाजीका देउबाजीको भजन मण्डली, अनि प्रचण्डजीका प्रचण्डजीको भजन मण्डली। यी हाम्रा नितान्त प्यावा हुन्, हाम्रो यो हो भनेर यी भजन मण्डलीको रूपबाट विकास भएका छन्। तर इन्डियामा त होइन। इन्डियाको राज्य सरकार त केन्द्रीय गभर्मेन्टलाई, केन्द्रीय सरकार सेन्टर गभर्मेन्टलाई चाहिँ उसले त सल्लाह दिन्छ, राय दिन्छ, केही पऱ्यो भने तुरुन्तै ऊ आफू तपाईँलाई सक्षम भएर चाहिँ आएर यसो गर भनेर उसले एउटा सानो ऊ कार्यक्रमहरू तयार गरिहाल्छ, मिटिङ एटेन्ड गरिहाल्छ, गराइहाल्छ। र त्यहाँका राज्य सरकारहरू यति सक्षम छन्, सेन्टर गभर्मेन्टभन्दा इन्डियाका 29वटा राज्य चाहिँ त्यति सक्षम छन्।
त्यस कारणले पनि त्यसरी सजिलो छैन।
यही बिहार राज्यमा हाम्रो जस्तो यो लथालिङ्ग अजिम्मेवार, हाम्रो त पुरै राज्य सरकार त अजिम्मेवार छ नि। किनभने ऊ यहाँको मुखताक छ सेन्टर गभर्मेन्टको। अब सेन्टर गभर्मेन्टले उसलाई केही दिने पनि होइन, लिने पनि होइन, कानुन पनि बनाइदिएन, अधिकार पनि दिएको छैन। यो चाहिँ इन्डियाको हेरी अरू देशको हेरिकन लथालिङ्गे पारा नै छ। र लथालिङ्ग यिनीहरू विदेशीले पनि गराएको होइन, स्वयं यिनीहरूले गराए, नेतृत्वमै भएकाले गराए। अरूलाई दोष लाउन अलिअलि पाइयो ठुल्ठुला देश छेउमा भएकोले, तर हामी आफै असक्षम हुन्। यो असक्षम भएको कारणले नै मुलुक यस्तो भएको हो। बाहिरको देशको त्यस्तो किसिमको हस्तक्षेप नेपाललाई छैन।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।